दर्शकवृन्द नमस्कार। हामी विशेष बहसका साथ उपस्थित भएका छौँ र आज हामीसँग हुनुहुन्छ अमेरिकाको भ्रमणमा रहनुभएका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यू। संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुनको लागि उहाँ अमेरिकाको भ्रमणमा आउनुभएको हो। हामीले आजको कार्यक्रममा उहाँको अमेरिका भ्रमण, नेपालको वर्तमान राजनीतिक अवस्था लगायतका विविध विषयमा कुराकानी गर्नेछौँ र तपाईँहरूको साथमा छु म किशोर पन्थी। यहाँलाई स्वागत छ अमेरिकामा।
धन्यवाद।
कस्तो भइरहेको छ अमेरिकाको बसाइ?
ठिक छ।
हजुर,
जे निर्धारित कार्यक्रममा हामी आएका थियौँ त्यो कार्यक्रम लगभग सकिएको छ।
अमेरिका भ्रमणको उद्देश्य यसपालि के थियो, अलिकति दर्शकहरूलाई भनिदिनुहोस्।
म यसपटक आउनुको मुख्य उद्देश्य के हो भने
हजुर
संयुक्त राष्ट्रसङ्घले यो पिस किपिङ, शान्ति स्थापनार्थ जो एउटा शान्ति सेनाहरूलाई परिचालन गरिरहेको छ विभिन्न द्वन्द्वग्रस्त क्षेत्रहरूमा, त्यसका कामहरूको बारेमा एक खालको रिभ्यू गर्नुपर्ने थियो र विभिन्न मुलुकका उप प्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्रीहरू सहितको यो 100 भन्दा धेरै देशका मन्त्रीजीहरूको उपस्थितिमा त्यो हाम्रो कन्फरेन्स थियो।
हजुर हजुर
त्यो कन्फरेन्समा भाग लिन चाहिँ म आएको हुँ र मैले त्यो कार्यक्रममा चारवटा विषयहरू थिए। चारवटा विषयमध्ये एउटा विषय जहाँ हामीले आउने दिनमा शान्ति प्रक्रियालाई कसरी अगाडि बढाउने र खास गरी शान्ति सेनाको परिचालन सम्बन्धमा त्यसको क्षमता अभिवृद्धिको लागि के गर्ने भन्ने बारेमा हाम्रो तर्फबाट हामीले ठोस प्रस्तावहरू राखेका छौँ र खास गरी यो पिस किपिङ फोर्सेसहरू जहाँ मोबिलाइज भएको छ, त्यो मोबिलाइज भएको ठाउँमा के के कुरामा ध्यान दिनु जरुरी छ भन्ने बारेमा हाम्रो तर्फबाट ठोस प्रस्तावहरू हामीले राख्यौँ र म त्यो विषयको पहिलो वक्ता भएर मैले आफ्नो भनाइहरू नेपालको तर्फबाट राखेको छु।
हजुर हजुर
त अरू केही विषयहरूमा पनि अरू देशका मन्त्रीहरूले शान्ति यो स्थापनाको लागि चलेको संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा चलेको यो अभियानलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले आफ्ना भनाइहरू राखेका छन् र अन्तमा हिजो कन्क्लुड भएर त्यसको बारेमा एउटा त्यसको निष्कर्ष पनि निकालेको छ।
हजुर। यो अवस्थामा चाहिँ तपाईँले भर्खरै संयुक्त राष्ट्रसङ्घका महासचिवसँग पनि, एन्टोनियो गुटेरेससँग पनि भेटघाट गर्नुभयो। यो सन्दर्भमा चाहिँ उहाँहरूको चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो यो विषयमा चाहिँ?
हामी नेपालको तर्फबाट यो शान्ति सेनामा सहभागी भएको 1958देखि हो।
हजुर हो
1958को प्रारम्भमा हामीहरूले अब्जर्भरको रूपमा नेपाली सेनाका अधिकृतहरू, जवानहरू विभिन्न द्वन्द्वग्रस्त क्षेत्रमा आए र पछिल्लो समयमा त्यो विकसित हुँदै अहिले हामीहरू यो ठाउँमा आइपुगेका छौँ।
हजुर
यति बेला 11वटा देशका 12वटा त्यस्ता द्वन्द्वग्रस्त क्षेत्रमा हामी छौँ, हाम्रो सहभागिता छ।
हजुर
त्यो हाम्रो एउटा लगभग 61 वर्षको हिस्ट्री हो। त यो 61-62 वर्षको हिस्ट्रीमा उभिएर हामीले आउने दिनमा वास्तवमा द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनाको लागि जुन संयुक्त राष्ट्रसङ्घले पहल गरेको छ, जुन एउटा आयोजना गरिरहेको छ, यसलाई समर्थन गरेका छौँ।
हजुर।
समर्थन मात्र होइन, आउने दिनमा यसलाई कन्सोलिडेट गर्न के के गर्नुपर्छ भनेर
बेला बेलामा प्रशंसा पनि राष्ट्रसङ्घतर्फबाट भइरहेको हुन्छ नेपालको।
त्यो हामीले गरेको कामको आधारमा पनि भएको होला।
हजुर हजुर
त्यो राष्ट्रसङ्घले बुझेको छ कुन कुन देशले शान्ति स्थापनाको लागि आफ्ना यो चाहिँ सुरक्षा कर्मीहरू कसरी परिचालन भएका छन् भन्ने मूल्याङ्कनको आधारमा पनि प्रतिक्रिया व्यक्त गरेको होला।
हजुर। र भनेपछि अहिले महासचिवको रेस्पोन्स पनि राम्रो भयो। के के कुराकानी भयो खास गरी महासचिवसँग भेट्नुभयो तपाईँले?
मैले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियोसित र
हजुर
अन्डर जेनरल सेक्रेटरीसित पनि मैले भेटिसकेको छु र यसमा खास गरी हामीले हाम्रो तर्फबाट केही प्रस्तावहरू, हामी युएनले अगाडि सारेको यो शान्ति स्थापनार्थ जुन यो योजना छ त्यसलाई प्रभावकारी ढङ्गले सघाउन चाहन्छौँ, हाम्रो तर्फको प्रस्ताव यो।
हजुर
र अर्को चाहिँ के हो भने तर यसमा अब हामीहरू जसरी एउटा निष्ठापूर्वक फिल्डमा खट्छौँ त्यस अनुरूप युएन मिसन र युएन हेडक्वार्टरमै पनि जुन एउटा नेतृत्वदायी तहमा पुग्नुपर्ने हो त्यो चाहिँ अवसर नपाउने जुन स्थिति छ त्यो त्यसप्रति पनि हामीले ध्यान आकर्षण गराएका छौँ।
हजुर
एक दोस्रो कुरो, शान्ति सेनामा जानेहरूले
हजुर
जुन खालको एउटा तालिम र उपकरणको समस्याहरू पर्ने गरेको छ, साना साना कतिपय प्राविधिक कुराहरू छन्। अब उपकरण सहित आउनुपर्ने, उपकरण ल्याउनको लागि अलिक प्रोसेस पनि लामो हुने, खर्च पनि लाग्ने, त्यो पछि युएनले शोध भर्ना गरे पनि वास्तवमा त्यो अलिकति झन्झटिलो प्रक्रिया छ। यो प्रक्रियालाई कसरी सहयोग पुर्याउने भन्ने खालको कुरा पनि हामीले गरेका छौँ। त्यसमा उहाँहरूको सकारात्मक ढङ्गको प्रतिक्रिया छ। र हाम्रो कमिटमेन्ट के भने हाम्रो होल फोर्सको हामी चाहिँ 10% जति हामी शान्ति सेनामा शान्ति स्थापनाको लागि डिप्युट गर्न सक्छौँ भन्ने छ। यो सँगसँगै यो पिस किपिङमा महिलाहरूको सहभागिताको जुन अहिले आवश्यकता अहिलेको महासचिवले विशेष जोड पनि दिनुभएको छ। अनि त्यसमा हाम्रो तर्फबाट हामी पोजिटिभ छौँ भनेर हामीले राखेका छौँ।
हजुर, अहिले हामी अमेरिकाको न्युयोर्कमा छौँ, खास गरी अमेरिका भ्रमणमा पनि आउनुभएको छ। यो बारेमा अलिकति अमेरिकाको सम्बन्धको बारेमा पनि चर्चा गरौँ। अमेरिकाको नेपालसँगको सैन्य सम्बन्धको बारेमा अलिकति भनिदिनुहोस्। कमान्ड, संयुक्त कमान्डमा अलिकति प्र्याक्टिसहरू पनि हुने गर्छन्, सहयोग आदान प्रदान पनि हुने गरेको देखिन्छ। यसबारेमा, यो सम्बन्धको बारेमा भनिदिनुहोस्।
यसमा के छ भने नेपाल अत्यन्त सुविचारित ढङ्गले कुन अडानमा हो भने हामी कुनै पनि क्षेत्रीय वा ग्लोबल सैन्य संरचनामा सामेल हुन्नौँ। एकदम हाम्रो स्पष्ट मान्यता। द्विपक्षीय रूपमा दुई दुई देशका बिचका आवश्यकताले द्विपक्षीय हिसाबले हामीहरू सहयोगको आदान प्रदान गर्छौँ, संयुक्त ट्रेनिङहरू पनि गर्छौँ। जस्तो नेपाल र नेपाली सेना र भारतको सेना, नेपाली सेना र चीन, पाकिस्तान, बङ्गलादेश, बेलायत, अमेरिका, विभिन्न मुलुकहरूसित हाम्रो द्विपक्षीय चाहिँ त्यस खालको आदान प्रदान चाहिँ छ।
संयुक्त कमान्डको अवधारणा छैन।
हामी संयुक्त कमान्डको पक्षमा विश्वास पनि गर्दैनौँ र हाम्रो जस्तो मुलुकले वास्तवमा त्यो संयुक्त कमान्ड जुन अहिले एउटा ग्लोबली, रिजनली एउटा डिभाइडेड स्थिति छ, त्यस्तो अवस्थामा संयुक्त एउटा सैन्य कमान्डमा जाने, सहभागी हुने खालका कुराहरू त्यो हाम्रो नीतिसित मेल खाँदैनन्।
जस्तो अमेरिकी विदेश मन्त्रीसँग नेपालको परराष्ट्र मन्त्रीले भेट्दाखेरि चाहिँ एसिया प्यासिफिक कमान्डको बारेमा चाहिँ कुराकानी भयो भनेर आफै अमेरिकी विदेश मन्त्रीले ट्विट पनि गर्नुभएको थियो। पछि चाहिँ परराष्ट्र मन्त्रीले चाहिँ होइन, यो एसिया प्यासिफिक कमान्डको बारेमा होइन, रिजनको बारेमा छलफल भयो भनेर चाहिँ नेपालमा प्रतिक्रिया पनि दिनुभएको थियो। खास गरी यो एसिया प्यासिफिक कमान्डको बारेमा चाहिँ तपाईँहरूको अवधारणा के छ?
होइन, मैले अघि पनि बताइहालेँ, हामी कुनै सैन्य कमान्ड, क्षेत्रीय वा ग्लोबल, रिजनल वा ग्लोबल सैन्य कमान्डमा हामी आफू संलग्न हुन्नौँ। एकदम हाम्रो एकदम डिक्लेयर घोषित कुरा यो हो। द्विपक्षीय, जस्तो अमेरिकी सेना र नेपाली सेना जोइन्टली ट्रेनिङ गरिरहेको छन्, एक्सर्साइज अहिले नेपालमा चल्छ, कहिले कहिले यतै आउँछ, यतै आउँछन्। विभिन्न विषयमा, विभिन्न कोर्समा संयुक्त ढङ्गको हाम्रो तालिम पनि चलेको छ। त्यो चल्छ स्वाभाविक। हामी बेलायतसित, भारतसित, चाइनासित, मैले अघि बताइहालेँ, ती सबै विभिन्न मुलुकहरूसित छ। त्यो अलग कुरा हो। तर हामी कुनै क्षेत्रीय सैन्य संरचना को एउटा सदस्य हुने, क्षेत्रीय सैन्य संरचनालाई अगाडि बढाउने, बढावा दिने, यो चिज हाम्रो घोषित नीति अन्तर्गत पर्दैन। अब जहाँसम्म दुईटा परराष्ट्र मन्त्रीले आपसमा कुराकानी गर्नुभयो, ट्विट अलिक पृथक पृथक ढङ्गले भन्नुभयो, त्यसमा म के भन्छु भने बातचित गर्ने उहाँहरू दुईजना, उहाँहरू दुईजनाले नै के के बातचित गर्नुभयो, के के कुरा गर्नुभयो भन्ने कुरा अब त्यो उहाँहरूले नै सार्वजनिक गर्नुभएको छ। त्यसमा यता वा त्यता भनेर हामीले कुरा गर्नु जरुरतै भएन। उहाँहरू आफैले जो सहभागी हुनुभयो उहाँहरूले नै त्यसमा बताइसक्नु भएको
तर कार्यान्वयन गर्ने निकाय त रक्षा मन्त्रालय हो नि त।
होइन, रक्षा मन्त्रालय त्यही त भने, एउटा त सेन्ट्रल पोलिसी, पहिले त राष्ट्रिय नीति जुन हुन्छ त्यो राष्ट्रिय नीति चाहिँ राष्ट्रिय नीतिको आधारमा चल्ने हो, कार्यान्वयन गर्ने त्यो राष्ट्रिय नीतिकै मामलामा त्यो अल्मलिएर कसैले कुरा गरेको छ, कुरा हुन खोजेको छ भने पनि त्यो त्यसले त हामीलाई गाइड गर्दैन। हामीलाई केले गाइड गर्छ भने हाम्रो नेसनल पोलिसी, सेन्ट्रल पोलिसी के हो, त्यो सेन्ट्रल पोलिसीबाट हामी गाइडेड हुने हो। भन्दाखेरि अब हामी कुनै पनि किसिमको, मैले अघि बताइहालेँ, कुनै पनि किसिमको त्यस्ता हाम्रा सैन्य संरचनामा हामी सामेल हुन्नौँ भन्ने खालको हाम्रो घोषित हाम्रो यो चाहिँ आधारभूत नीति हो। त्यो भनेपछि त त्यसबाटै निर्देशित हुन्छौँ हामी।
हजुर, खास गरी हाम्रो अलिकति भौगोलिक विशेषता पनि अलिकति डिफ्रेन्ट खालको छ नेपालको। तपाईँले चीन र भारतसँगको चाहिँ सन्तुलन पनि मिलाएर अगाडि बढ्नुपर्ने एउटा सिनारियो छ।
यो अवस्थामा चाहिँ अमेरिकासँगको सैन्य सम्बन्ध कुन लेभलमा छ यति बेला हामीले के भन्न सक्छौँ?
होइन, हामीसित के भने हामी जस्तो अमेरिकासित हाम्रो के हो भने पहिलेदेखि नै अमेरिका एउटा यस्तो देश हो जो बेलायतपछि दोस्रो पुरानो कूटनीतिक सम्बन्ध भएको नेपालसित सम्बन्ध भएको मुलुक हो र यो कूटनीतिक सम्बन्ध अमेरिकासितको हाम्रो कायम छ।
हजुर। हो। हजुर।
कुनै पनि परिस्थितिमा त्यो सम्बन्ध चिसो भएको छैन। आफ्ना आफ्ना मान्यता होलान्, कतिपय कुराहरू हामी सहमत असहमत हौँ, तर हाम्रा सम्बन्धहरू कहिले पनि बिग्रिएका छैनन्, चिसो भएका छैनन्। एउटा त अमेरिका नेपालको सम्बन्धको बारेमा हाम्रो बुझाइ यो छ, हाम्रो विश्लेषण यो छ।
हजुर।
दोस्रो कुरा कस्तो भने अब भूराजनीतिको हिसाबले अब हामी हाम्रो ठाउँमा छौँ, अमेरिका अमेरिका ठाउँमा छ।
भूराजनीतिक हिसाबले हेर्दा। हजुर। हजुर।
मैले अमेरिकाको राजदूतजीहरूसित भेटघाट हुँदा या मन्त्री अस्ति जाँदाखेरि मैले पनि भेटेको छु।
हजुर।
हामी के चाहन्छौँ भने अमेरिकाको राजदूतले त्यहाँ मसित कुरा गर्दा भन्नुभयो, नेपाललाई हामी एउटा स्वतन्त्र सार्वभौम र एउटा आत्मनिर्भर भएको आर्थिक रूपले सम्पन्न भएको मुलुक हेर्न चाहन्छौँ। यो किन चाहन्छौँ भने नेपालको स्वाधीनता स्वतन्त्रताको पक्षमा हामी छौँ भन्नुभयो। मैले पछि पनि उहाँको त्यो भनाइलाई कोट गरी गरी उहाँलाई भेटघाट हुँदा भन्ने गरेको छु।
हजुर।
भन्दाखेरि त हामी एकअर्काका स्वाधीनता स्वतन्त्रता स्वाभिमान होइन, आफ्नो आन्तरिक मामलामा हस्तक्षेप नगर्ने कुरालाई सम्मान गरेर हाम्रो सम्बन्ध अगाडि बढायो।
हजुर।
जहाँसम्म सैन्यको कुरा छ, अब कतिपय उपकरणहरू लिने सहयोग गर्ने त्यो स्वाभाविक कुरा हो होइन।
सहयोग गर्ने कुराहरू हुन्छ। हजुर।
नेपाली भूमिमा खास खास ठाउँमा गएर अमेरिकी सेनाका अधिकृतहरू
त्यसमा पनि भारतले दिने कि चीनले दिने कि अमेरिकाले दिने कि भन्ने विषयमा पनि राजनीतिक हिसाबले चाहिँ त्यस्तो कुराहरू आउन सक्छ।
होइन, त्यो त हामी एउटा स्वतन्त्र देश हौँ। यसमा यस्तो नि, हामीलाई जे आवश्यकता छ, हामीलाई जे आवश्यक हो त्यो आवश्यक कुरा हामी गर्छौँ होइन।
हजुर। हजुर।
भारतसित पनि हामीले ल्याएका छौँ, चिनसित पनि ल्याएका छौँ, अमेरिकासित पनि ल्याएका छौँ। त हामी त्यसमा कुनै योसित लिनुपर्छ योसित लिनु पर्दैन भन्ने खालको कुरा हामी एउटा कुरा हामी कुनै सैन्य संरचनामा सामेल हुन्नौँ एक, र हाम्रो स्वतन्त्रता स्वाधीनता हाम्रो चाहिँ स्वाभिमान हाम्रो क्षेत्रीय अखण्डतामा आँच पुग्ने कुरा कुनै हामी गर्दैनौँ।
हजुर। हजुर।
हाम्रो भूमिलाई कुनै अर्को कुनै छिमेकी मुलुकको विरुद्धमा प्रयोग हुन दिन्नौँ।
हजुर।
हाम्रो यो
सबैभन्दा भूराजनीतिक अवस्थाले गर्दाखेरि सबैभन्दा चासोको विषय चाहिँ त्यो हुने गर्छ नेपालको भूमि चाहिँ।
हामी हाम्रो भूमिलाई प्रयोग हुन दिन्नौँ एकदम यो घोषित रूपमा।
हजुर। हजुर।
कसै कुनै मित्र देशको विरुद्धमा छिमेकी देश होइन, हामी यसो कहिलेकाहीँ के हुन्छ भने विभिन्न कारणका कमजोरीका कारणले त्यसलाई प्रयोग वा दुरुपयोग के भन्नुहुन्छ कहिलेकाहीँ हुन पनि सक्छ।
प्रयोग भइरहेको छ कि छैन? हुन दिन्नौ, हाम्रो नीति भयो। हजुर। दुरुपयोग भन्नु।
तर हाम्रो नीति एज सच हामी कहिले पनि एउटा छिमेकी एउटा मित्र देशको विरुद्धमा अर्को मित्र देशलाई हामी त्यहाँ गतिविधि गर्न दिन्नौँ।
हजुर। अब नेपाली सेनाको बारेमा अलिकति कुरा गरौँ। नेपाली सेनाको सन्दर्भमा कुरा गर्दाखेरि कमान्ड कन्ट्रोलको कुराहरू चाहिँ धेरै पहिलादेखि बहसको विषय हुने गरेको छ। नेपाली सेनाकै सन्दर्भमा प्रधानमन्त्रीले राजीनामा दिनेसम्मको अवस्था पनि आयो। पहिला रक्षा मन्त्रीकै सन्दर्भमा पनि धेरै कुराहरू विवादमा पहिला आएको थियो। अहिले चाहिँ रक्षा मन्त्रालयको कमान्डमा चाहिँ नेपाली सेना कतिको छ प्र्याक्टिकल्ली, त्यो भनिदिनुहोस् न।
एउटा त के हो भने पहिले पहिलेका के हुन् त्यो पनि तपाईँहरू सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले त्यसको अलिकति समीक्षा पनि गर्नुहोला।
हजुर।
म चाहिँ के ठान्छु भने नेपाली सेना
हजुर।
कस्तो एउटा सङ्गठन हो भने ऊ मुलुकको संविधान अन्तर्गत चल्छ।
हो।
सैनिक ऐन जो राजनीतिक नेतृत्वले निर्माण गरेको छ त्यस अन्तर्गत चल्छ।
हजुर।
सैनिक नियमावली जो मन्त्री परिषदले पारित गर्छ त्यस अन्तर्गत चल्छ।
हजुर।
मन्त्री परिषदका विभिन्न निर्णय अन्तर्गत भएर चल्छ। नेपाली सेनाको बारेमा चारवटा कुरा ख्याल गर्नुहोला।
हजुर, प्लिज।
एउटा कस्तो हो भने यो नेपालको एकीकरण, नेपालको स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकतासित नेपाली सेना गाँसिएको छ।
हजुर।
नेपाली सेनाको जेनेसिस त्यहाँसम्म छ, त्यहाँ छ।
हिस्ट्रीको हिसाबले। हजुर।
त्यस कारणले नेपाली सेनालाई आज बुझिरहँदा विश्लेषण गर्दा यो पाटो बिर्सनु हुँदैन एक। दोस्रो कुरा के हो भने नेपाली सेना चाहिँ जहिले पनि तपाईँ होल हिस्ट्री हेर्नुहोस्, विद्यमान वैधानिक राजनीतिक नेतृत्वलाई शिरोधार्य गर्छ।
हजुर।
विद्यमान वैधानिक राजनीतिक नेतृत्व हिजो जुनसुकै कालखण्डको कुरा हेर्नुहोस्, ऊ त्यस बेलाको वैधानिक राजनीतिक नेतृत्वले जे भन्छ त्यसलाई शिरोधार्य गर्छ सेना।
हजुर।
नेपाली सेनाको क्यारेक्टर यो हो।
हजुर।
तेस्रो कुरा नेपाली सेना भनेको नेपालको विश्व स्तरमा सम्बन्ध स्थापित गराउन, पहिचान स्थापित गराउने कुरामा नेपाली सेनाको योगदान रहेको छ। विश्व शान्तिको लागि उसले महत्त्वपूर्ण झन् भूमिका खेल्दै आएको छ। यो एउटा। तेस्रो, नेपाली सेना विकास निर्माणको काममा पनि ऊ संलग्न हुँदै आएको छ र वास्तवमा अपवादका केही घटना होलान्, होइन भने नेपाली सेनालाई आम जनताले सेना आएपछि भरोसा गर्ने, विश्वास गर्ने एउटा स्थिति हामी देख्छौँ। तर के भने यो चेन्जिङ कन्टेक्स्टमा कतिपय कुराहरू त अहिलेको परिवर्तित अवस्थामा नेपाली सेना पनि अपडेटेड हुनुपर्छ। त यो तर नेपाली सेनाको यो चिजलाई आक्षेप लाउने हिसाबले कसैले पनि कुरा गर्छ, तर्क गर्छ नि त बेकार कुरा हो। अब जहाँसम्म हिजोका कुराहरू हुन्, कति हामी ढङ्गले ढङ्ग चलाउन खोज्यौँ, कति ठिक ढङ्गले चलाउन खोज्यौँ,
चलाउनेको पनि अलिकति पुगेन कि तरिका भन्ने कुरा।
म त्यसमा धेरै समीक्षात्मक टिप्पणी भन्न चाहन्न, तर मैले मेरो अनुभव होइन, नेपाली
तपाईँको आफ्नो अनुभव पनि छ नि, अब रक्षा मन्त्री हुनुभयो, तरिका नपुगेर हो कि अथवा त्यहाँ समस्या हो कि?
म त्यस बेलाको बारेमा त समीक्षात्मक धेरै धेरै कुरा मैले भन्नु उचित पनि हुँदैन।
तपाईँलाई आफ्नो अनुभव पनि होला नि होइन? हजुर
तर म के भन्छु भने नेपाली सेनालाई संविधान अनुरूप चलाऊ।
हजुर
संविधान त हामीले बनायौँ, संविधानमा लेखेको छ धारा 267 मा यो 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 राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकताको लागि रक्षा गर्ने सङ्गठन भनेको छ।
हजुर।
नेपाली सेनालाई राज्यले विकास निर्माणका काममा पनि प्रयोग गर्ने भनेर संविधानमा लेख्ने, अनि सैनिक ऐन 2063 मा त्यही अनुसार लेख्ने, अनि सैनिक नियमावली 2069 सालमा पनि त्यही किसिमले बनाउने, अनि सेना त्यस आधारमा परिचालित हुँदा सेनालाई अनावश्यक टिप्पणी किन गर्ने? यदि सच्याउनु पर्ने हो भने संविधान सच्याउ, ऐन सच्याउ, नियमावली सच्याउ, विभिन्न समयमा तिमीले गरेका राजनीतिक नेतृत्वले गरेका निर्णयहरू सच्याउ, त्यहाँबाट पो सच्याउनु पर्यो त। सेना कसैको व्यक्तिगत आदेशमा, प्रधानमन्त्री या कसैको आदेश, मन्त्रीहरूको आदेशमा, रक्षा मन्त्री ऊ त जे एउटा संविधान कानुनले भनेको छ त्यस अनुसार चल्छ।
तर कमान्ड त रक्षा मन्त्रालयको हुनु पर्यो नि त, रक्षा मन्त्रीको हुनु पर्यो नि त।
त्यही त कमान्ड होइन, यसमा यस्तो छ, रक्षा मन्त्रालय भनेको नेपाली सेनाको तालुकवाला मन्त्रालय हो, तालुकवाला मन्त्रालय।
हजुर। हजुर
र म एकदम फुल कन्फिडेन्ट, एकदम कन्फिडेन्टली के भन्न चाहन्छु भने नेपाली सेना रक्षा मन्त्रालयसितको समन्वयमा परिचालित छ।
हजुर हजुर।
एकदम यसमा तपाईँ क्लियर हुनुहोस्। अहिले नेपाली सेनासितको एउटा तालमेलमै हामी सँगै बसेरै त्यसमा ऐन नियमावलीहरू बदल्ने कुरा, व्यथितिहरूलाई यसलाई नियन्त्रण गर्ने कुरा, यी सबै कुराहरू हामी गरिरहेछौँ।
त्यसमा कुनै शङ्का भएन। हजुर हजुर। तपाईँले अघि चारवटा विशेषताको बारेमा कुरा गर्नुभयो, जस्तो वैधानिक राजनीतिक नेतृत्वलाई मान्दै आएको छ भनेर। तर अलिकति जस्तो रक्षा मन्त्री रामबहादुर थापा बादलजी हुँदाखेरि, त्यसपछि पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ अलिकति विषयमा बहस उठेको थियो, नेपाली सेना चाहिँ सरकारको माताहतमा चलेको छैन कि अन्त्य बाहिरबाट सञ्चालित छ कि भन्ने खालको।
होइन, सेना त्यस बेला त नेपाली सेनाको बारेमा
तर उहाँहरू पनि राजनीतिक वैधानिक नेतृत्व त हुनुहुन्थ्यो नि त।
होइन, यस्तो नि, नेपाली सेनाको बारेमा विभिन्न समयमा विभिन्न एङ्गलबाट टिप्पणी भएको होला, ह्यान्डल गर्न खोजेको होला।
हजुर
मैले के भन्छु भने नेपाली सेनालाई परिचालन गर्न त्यसको चेन अफ कमान्ड जुन छ, त्यो चेन अफ कमान्डलाई यो कुनै अन्य राजनीतिक नियुक्ति गरे जस्तो ढङ्गले यता र त्यता गर्न खोज्यो भने त्यो नेपाली सेनाको त्यो साङ्गठनिक जीवनसित सुहाउँदैन, त्यो त्यसरी गर्नु पनि हुँदैन।
हजुर। समस्या पैदा हुन्छ। हजुर
त्यो आखिरमा त्यो चल्नु भनेको त के भने उसको स्थापित चेन अफ कमान्ड जुन छ, त्यो चेन अफ कमान्डलाई मान्नुहोस्, हाम्रो जस्तो भनौँ विभिन्न ढङ्गले राजनीतिक कहिलेकाहीँ यो चाहिँ सरकारको मातहत हो भनेर राजनीतिक नियुक्ति गर्ने हिसाब किताबले हामीले मुभ गर्न खोज्यौँ भने, विधि नपुर्याइकन गऱ्यौँ भने त त्यो त चेन अफ कमान्डमा असर पर्छ।
हजुर हजुर हजुर
त्यस कारणले पनि अब त्यस बेलाको कुरा त म सबै समीक्षात्मक रूपमा अहिले भन्न पनि चाहन्न, मलाई त्यति थाहा पनि छैन।
हजुर। अरे इनएक्सपिरियन्स पनि भयो, अनुभव पनि सञ्चालन गर्नमा अनुभवको कमी पनि भयो होला।
त्यस कारणले कुरा के हो भने त्यो कुनै एउटा कर्मचारीलाई या राजनीतिक नियुक्ति दिए जस्तो या कर्मचारी चलाए जस्तो मात्रै कुरा पनि होइन, त्यो त यी जम्मै कुरासित एउटा समन्वय गरेर चलाउनु पर्ने हुन्छ।
हजुर हजुर। भनेपछि अब तपाईँको भनाइअनुसार चाहिँ नेपाली सेना पुरा गणतान्त्रिक छ अहिले, गणतन्त्र नेपालको।
त गणतन्त्र तपाईँ हुनु न, राजाको सिन्दुर लगाएको सेना भनेर तपाईँ हामी कसले गाली गरेका थियौँ, तर जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले गणतन्त्रको औपचारिक घोषणा गर्दा नेपाली सेनाले त्यसलाई स्वीकार गरेको गरेन?
हजुर। गर्यो। हजुर।
अनि नत्र भने त किन गर्थ्यो? ऊ त हामीले
बाहिर चाहिँ गर्यो, प्र्याक्टिकल्ली कति गर्यो भन्ने कुरा चाहिँ।
प्र्याक्टिकली त को कसको यो राजनीतिक तहकै मान्छेहरू नेताहरूको मन छाम्नुहोस् न, के के छ त्यो त अलग कुरा भयो कि। तर मेरो भनाइ त नेपाली सेनाले कहाँ अवज्ञा गर्यो?
हजुर हजुर हजुर
अवज्ञा गरेन, गर्दैन। र विद्यमान वैधानिक राजनीतिक नेतृत्वको निर्देशनमा चल्ने चरित्र नेपाली सेनाको हो।
हजुर।
यसको पुनर्संरचनाबारे अथवा यसको सुधारबारे पनि केही तपाईँहरूको योजना केही छ त्यसो?
सुधारबारे त कस्तो भने
किनभने वर्षौँदेखि एउटै तरिकाबाट चलिरहेको कुरामा अलिकति।
अनि यो सेना भनेको के हो भने अरू जनसङ्गठन हामीले जुन राजनीतिक पार्टीका मान्छेहरूले विभिन्न सङ्गठन बनाएर खेला गर्छौँ नि, त्यो खेला गर्ने जस्तो त्यही
हजुर हजुर हजुर। पछि सेना समायोजनको कुरा पनि आयो, समायोजन पछिको सिनारियो पनि डिफ्रेन्ट होला। हजुर
त्यसमा चाहिँ कस्तो भने यसलाई के बुझ्नुपर्छ भने यो अरू राजनीतिक नियुक्ति अरू राजनीतिक गतिविधि जस्तो ढङ्गले यसलाई बुझ्नु पनि हुँदैन।
हजुर
यो अलि पृथक ढङ्गले चल्ने कुरा पनि हो एक। दोस्रो चाहिँ कस्तो हो भन्दाखेरि अब यो जहिले पनि उसले चाहिँ त्यो मैले अघि भनेका ती तिन चारवटा कुरालाई उसले जहिले पनि सेन्टर पोइन्टमा राखेर चाहिँ मोबिलाइज भएको हुन्छ, त्यसमा अलिकति पनि तलमाथि हुन दिँदैन।
हजुर।
यो कुराप्रति तपाईँ भन्नुहोस् न, राजाको सेना राजाको सेना भनेर त्यत्रो आरोप लगाइनौँ हामी। जनताबाट निर्वाचित प्रतिनिधि संस्थाले जब एउटा फैसला गर्यो त्यो मान्यो कि मानेन? मान्यो नि।
त्यो पनि मान्यो र समायोजनपछि जुन परिणाम गलत परिणाम आउँछ कि भन्ने आशंकाहरू भएको थियो त्यो पनि हुन पाएन त्यो चाहिँ।
अनि त्यो थियो हुन पाएन।
हजुर
समायोजनकै बारेमा शान्ति प्रक्रिया साँच्चै भन्ने हो भने माओवादी पक्ष माओवादीसितको यो द्वन्द्वकालमा भयङ्कर थियो नि त, असहज थियो नि।
हजुर हो
त्यो असहज स्थितिलाई पनि राजनीतिक नेतृत्वले अब यसरी जाने भनेपछि त मान्यो भन्दाखेरि त नेपाली सेना त एउटा गिभन फ्रेमभित्र चल्छ, गिभन फ्रेमभित्र चल्दै आएको संस्था हो।
हजुर हजुर हजुर
त्यस कारणले यसलाई हामीले अरू हिसाबले बुझ्नु हुँदैन।
हजुर। र खास गरी जस्तो नेपाली सेनाको सन्दर्भमा कुरा गरौँ, अलिकति मसँग केही जिज्ञासाहरू छ, त्यसपछि हामी राजनीतिक विषयमा पनि लाग्छौँ। विकास निर्माणको कुरा गर्दाखेरि चाहिँ अलिकति पछिल्लो चरणमा विवादास्पद विषय पनि बनेको छ। नेपाली सेना बाटोघाटो निर्माणको कुराहरूमा चाहिँ स्वाभाविक रूपले त्यो चाहिँ राम्रै मान्छेले मानिरहेका पनि थिए, तर पछि फास्ट ट्र्याकको कुराहरू, पछि कम्प्लेक्स बनाउने कुराहरूमा पनि नेपाली सेनाहरू संलग्न हुने, यसले गर्दाखेरि तत्कालको लागि कुनै असर नभए पनि दीर्घकालीन हिसाबले चाहिँ त्यसको नकारात्मक असर पर्छ कि भनेर विश्लेषणहरू हुने गरेको छ।
होइन, मैले त देखिरहेको छु अहिले यस बिचमा नेपाली सेनाको बारेमा जसरी जुन कोणबाट टिप्पणी हुँदैछ, यति हचुवा यति हल्का ढङ्गको टिप्पणी छ, म चाहिँ वास्तवमा बडा दुःख व्यक्त गर्छु।
हजुर
कुरो के हो भने नेपाली सेना मैले अघि भने संविधान, कानुन, नियमावलीहरू, निर्णयहरू राजनीतिक तहबाट गरिएका यी चिज अन्तर्गत अक्षरश पालना गरेको छ।
हजुर हजुर
दोस्रो जस्तो भनौँ त्यो संविधानकै मैले अघि कुरा गरेँ, संविधानको जसले कुरा उठाउँछ संविधानको त्यो धारा जसमा विकास निर्माणदेखि लिएर काममा सरकारले लाउन सक्छ भनेर गरेको व्यवस्था त्यो पढ्छन् कि पढ्दैनन्, पढेर बुझ्छन् कि बुझ्दैनन्, म बुझ्दिनँ।
हो
हामी संविधान जारी गर्ने, जारी गरेको संविधानमा त्यस्तो लेख्ने, त्यही संविधानमा टेकेर जुनसुकै बेलाको सरकारले पनि निर्णय गरेर यो गर त्यो गर त्यो गर भनेर निर्णय गर्ने, अनि सेना खोज्दै मलाई यो देऊ त्यो देऊ भन्दै त गएको होइन।
हजुर हजुर
यो त एकदम क्लियर कुरा हो। दोस्रो कुरा नेपाली सेनाको कल्याणकारी कोष छ, त्यो कल्याणकारी कोषमा झन्डै अब ठुलै पैसा जम्मा छ।
हजुर
त्यो कल्याणकारी कोष भनेको बिल्कुल त्यो विधिबाट, नियमबाट, कानुनबाट, त्यसको एउटा विधानबाट चलिरहेको छ। त्यसमा सबै सिभिलियन मिनिस्ट्रीका प्रतिनिधिहरू पनि त्यसमा संलग्न छन्।
हजुर।
उनीहरू बालबाला र भूतपूर्व सेनाका परिवारहरू निश्चित मापदण्ड पुरा गरेकालाई त्यो कल्याणकारी कोषबाट विभिन्न ढङ्गको सहयोग पनि गर्छ। अनि यो गर्न पाउने कि नपाउने, यो विचित्र खालको कुरा। यो चाहिँ हामी के बुझ्छौँ, अमेरिकामा बसेका मान्छे छौँ, भारतमा बसेका मान्छे छौँ, चिनमा कसैले गएर हेरे होला या कहाँ गएर हेरे होला, त्यो बुझ्छौँ कि बुझ्दैनौँ?
भोलि पाकिस्तानको जस्तो अवस्था आउँछ कि भनेर त्रासहरू चाहिँ मान्छेहरू त्यतातिर लाग्दाखेरि चाहिँ।
होइन होइन, त्यो यो धेरै किन अहिलेको चुनौती के छ त्यसलाई बुझ्नु पर्यो।
हजुर हजुर
पाकिस्तान जस्तो किन आउँछ? नेपाल नेपाल हो, पाकिस्तान पाकिस्तान हो।
हजुर
नेपाल कहिले पनि पाकिस्तान हुँदैन, यो बुझिराख्नु। नेपालमा जस्तो खालको डेमोक्रेटिक प्र्याक्टिस इस्टाब्लिस भएको छ त्यो हुन सक्दैन। फेरि त्यो चिजै होइन। जब हामी एउटा प्रक्रियाबाट, एउटा फर्मेटबाट, एउटा कानुनी ट्र्याकबाट सबै कुराहरू अगाडि गइराखेको छ भने नेपाली सेना जस्तो भनौँ फास्ट ट्र्याक किन लिनु पर्यो भन्दा सेनाले गरेर ल्याए हो।
हजुर।
यत्रो चाहिँ कालीगण्डकी कोरिडोर, कर्णाली कोरिडोर बनाउने खालको कुरा कसले, उसले सेनाले लिएको, ल बनाऊ भनेको छ। त नेपाली सेनाले जिम्मा लिएको चिजहरू निर्धारित समयभित्र पुरा गर्छ, बनाउँछ भनेपछि त त्यसलाई किन
मान्छेले अरूलाई विश्वास नगर्ने, सरकारले पनि अथवा मान्छेले अरू सर्वसाधारणले पनि सेनालाई नै विश्वास गर्नुपर्ने वातावरण आउने हो कि भनेर।
होइन? यसमा यस्तो नि, प्रजातन्त्र भनिएको भारतमा कतिपय त्यस्ता ठाउँमा सेनालाई जिम्मा दिन्छ नि।
हजुर
अमेरिकामा नि अमेरिकी सेनाहरूले गरिरहेको कतिपय काम त होला।
हजुर
भनेपछि त त्यो विश्वास गर्ने नगर्ने होइन। कतिपय कुराहरूले अब जस्तो भनौँ एकदमै अप्ठ्यारो ठाउँका, प्रतिकूल ठाउँका कामहरू सम्पन्न गर्नको लागि सेनालाई जिम्मा दिएको छ र उसले टाइममा पुरा गरेको छ। भनेपछि त यो के बिग्रियो?
हजुर।
अब उसले कल्याणकारी कोष अन्तर्गत 7वटा प्रदेशमा नेपाली सेनाका भूतपूर्व र वर्तमान परिवारहरूलाई प्राथमिकता र अरू सिभिलियनहरूले पनि सेवा पाउने गरी हस्पिटल खोलेको छ।
हजुर।
अब खोल्नु पाउने कि नपाउने? नेपाली सेना आज मात्रै होइन, सुन्दरी जन्म त नेपाली सेनाको आर्सेनल थियो नि त, हात हतियार गोली गर्न पाउने कि नपाउने? त्यो त पछि द्वन्द्वकालमा प्रभावित पनि भएको छ, त्यसलाई अझै रिभाइभ गर्नुपर्ने जरुरत छ। सेना राख्ने गोली त चाहिएला, बन्दुक त चाहिएला। सेना भनेको त्यत्तिकै एउटा सिभिलियन कर्मचारीहरूको जत्था त राखेको होइन। भनेपछि त हामीले जे चिज खडा गर्छौँ त्यसलाई सुहाउने कुराहरू गर्नु पर्यो, सङ्गतिपूर्ण कुराहरू गर्नु पर्यो।
अलिकति यसको विषयमा कुरा गर्दा मुलुकको भूभाग भूगोलको रक्षा गर्ने काम पनि सेनाकै हो, सबैको हो, तर विशेष गरी सेना त्यसमा पर्ने भएको कारणले गर्दाखेरि सिमानाको कुराहरू पनि हामीले विकास निर्माणको कुरा सँगसँगै सिमानाको कुराहरू पनि धेरै उठ्ने गर्छ। सिमाना मिचिएका कुराहरू आउँछन्, सिमानाको बारेमा धेरै राष्ट्रियताको कुराहरू हुने गरेको छ।
अहिले तपाईँले के बुझ्नु भने, तपाईँ जस्तो साथीले के बुझ्नुपर्छ भने यो शान्तिकालमा सेनालाई सीमाको रक्षा संविधानमा छ।
हजुर। हजुर।
शान्तिकालमा सेनाको सीमाको रक्षा गर्ने किटानी जिम्मेवारी छैन। तपाईँ हेर्नु होला नेपालको कुनै पनि बोर्डरसित कति किलोमिटरसम्म होइन, त्योभन्दा भित्र
सशस्त्र प्रहरीको अवधारणा पनि ल्याइएको थियो त्यो अन्तर्गत।
सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ है, त्यो राज्य त्यो गरेको छ।
हजुर। हो, त्यही अनुसार नै अवधारणा पनि आयो पछि।
र नेपाली सेना प्रत्यक्ष सीमामा गएर डिप्युट भएको छैन, त्यो अलि निश्चित किलोमिटरभित्र मात्रै छ।
हजुर। हजुर। हो,
भनेपछि त त्यो
तर मुख्य दायित्व चाहिँ संविधान त भनौँ सबै मुख्य दायित्व चाहिँ जस्तो देखिन्छ।
होइन, त्यस्तो पर्दाखेरि सेनाले गर्ने कुरा हो, तर सेना सीमाको रक्षक भएर उभिएको छैन होइन होइन।
हजुर। हजुर। कतिको जरुरी छ त्यो?
त्यो त आवश्यक पर्दाखेरि त्यो त राजनीतिक नेतृत्वले राज्यले निर्णय गरेपछि त्यसलाई हुने कुरा हो।
हजुर। हामी अलिकति राजनीतिक विषयमा पनि प्रवेश गरौँ। तपाईँ एउटा जिम्मेवार राजनीतिक नेता पनि हुनुहुन्छ, सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तित्वको साथसाथै यो अवस्थामा चाहिँ अलिकति नेपालको राजनीतिक अवस्थाप्रति चाहिँ मान्छेहरू असन्तुष्ट नै देखिएको अवस्था छ। तपाईँहरू सरकारमा हुनुहुन्छ, बहुमत प्राप्त दल सरकारमा छ यति बेला, र पनि अलिकति जनआक्रोश, जनआकाङ्क्षा अनुसार काम नभइरहेको अवस्था, त्यस्तो खालको असन्तुष्टि बाहिर देखिन्छ क्या। यसबारेमा अलिकति भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
यसमा तिनवटा कुरा तपाईँलाई म राख्न चाहन्छु।
हजुर।
एउटा कुरा त यो सिम्पली सरकार परिवर्तन मात्रै भएको होइन, जस्तो हुन्छ नि हिजो कसैको नेतृत्वमा थियो, अहिले अर्को नेतृत्वमा आयो।
हजुर।
यो चाहिँ प्रणालीमा भएको परिवर्तन हो, सिस्टममा भएको परिवर्तन।
हजुर।
हिजो के थियो भने सरकार मात्रै परिवर्तन हुन्थ्यो, त्यो खुद्रुको गर्दा हुन्थ्यो।
डेफिनेटली हो। हजुर।
सिस्टममा परिवर्तन भएको कुरा हामीले पोलिटिकली घोषणा गऱ्यौँ। कहिले गऱ्यौँ भन्दा 62-63को आन्दोलनपछि प्रणालीमा भएको परिवर्तनको राजनीति घोषणा गऱ्यौँ हो।
हो। र प्र्याक्टिकल्ली संविधान जारी भएपछि पनि आयो पछि।
त्यो त्यही त राजनीति घोषणा गऱ्यौँ र संवैधानिक घोषणा कहिले गऱ्यौँ भन्दा 72 असोज 3 गते राजनीतिक र संवैधानिक घोषणा चाहिँ गऱ्यौँ, तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने कानुन र संरचनाको व्यवस्था हुन सकेका छैन, जसले गर्दा त्यो राजनीतिक र संवैधानिक घोषणा मुभ राम्ररी हुन सकेका छैन।
हजुर। हजुर। हजुर।
मुभ नहुने बित्तिकै डेलिभरी हुन सक्दैन।
हजुर।
अहिलेको कन्ट्राडिक्सन, हिजो एउटा सरकार थियो, फुत्रुको गर्दा हुन्थ्यो, अहिले 3 तहका सरकार, 753वटा सरकार। अब समस्या कहाँ परेको छ भन्दा यति बेला त्यो गरिएको राजनीतिक र संवैधानिक घोषणालाई कार्यान्वयन गर्नको लागि चाहिने कानुन र संरचना जति सकिन्छ चाँडो बनाउनु जरुरी छ।
हजुर।
त्यो नबनुन्जेल यो कन्ट्राडिक्सन चाहिँ रहन्छ। अहिलेको अवस्था यो हो। त्यस कारणले हामीले यो पार्लियामेन्टमा नभई नहुने कानुनहरू अलमोस्ट हामीले गरेका छौँ, अरू कानुनहरू पनि बाँकी छन्। त्यस कारणले एउटा प्रब्लम त यो हो। दोस्रो प्रब्लम के हो भन्नु होला भने संसारमा कहीँ नभएको अनप्रेसिडेन्टेड काम नेपालमा भयो।
हजुर।
त्यो के भयो भन्दाखेरि कम्युनिस्ट पार्टीले जनताको भोटबाट 2/3 बहुमत ल्यायो, तिनै तहको सरकारमा 2/3 बहुमत ल्यायो, होइन?
कतिको कम्युनिस्ट छ त्यो त छुट्टै विश्लेषणको विषय होला।
त्यही त, त्यही जे होस् होइन, जे भयो नि त कम्युनिस्टको नेतृत्वमा सरकार चाहिँ 2/3 आयो।
हजुर। हजुर। हजुर।
दुनियाँमा कहीँ नभएको कतिपय सोझा लाटा त्यही देशभित्र ल्याउने, मत ल्याउने, जित्नेहरूलाई बरु बोध होइन होला, तर जसले बोध गर्नुपर्ने हो देशभित्र र बाहिरकाहरूले बोध गरेका छन् र मुटु भदभदी पोलेका छ उनीहरूको। ए मेरा बाबा यो के भयो, कम्युनिस्ट पार्टीले चुनावबाट चाहिँ सरकार बनाउने कुरा यो त अनौठै भयो
विश्वलाई नै चकित पार्ने खालको भयो एक हिसाबले हेर्दाखेरि चाहिँ।
पछि आएको छैन। तेस्रो कुरा अब जुन पार्टी जुन एकता भयो नि, पार्टी एकता भइसकेपछि यो चाहिँ कार्यकर्ताको चाहना, जनताको चाहना, राष्ट्रको आवश्यकता थियो, एक भयो। तर यो एक भइसकेपछि जसरी जस्तो चुनौतीको बिचमा हामी छौँ, त्यस बेला पार्टी कमिटी जसरी स्ट्रङ ढङ्गले अगाडि बढ्नु पर्थ्यो, बिचमा यो ग्याप चाहिँ भयो, जसले गर्दा के भयो, यी तिनवटा कारणले एउटा समस्या पैदा भएको छ। मैले
तर परिस्थिति जेसुकै भए पनि मान्छेहरूले जुन जनअपेक्षा थियो, सामान्य विकासको कामहरू त भइराखेकै छ, तर जनअपेक्षा अनुसार चाहिँ बहुमत प्राप्त दल आइसकेपछि, स्थायी सरकार आइसकेपछि, संविधान त अब नयाँ व्यवस्था नयाँ तरिका आइसकेपछि चाहिँ विकास चाहिँ यो लेभलबाट हुनुपर्थ्यो भन्ने जनअपेक्षा थियो। त्यो जनअपेक्षा त मिट गर्न सकेन नि, त्यो त स्वीकार्नुहुन्छ नि।
यही आधारमा तपाईँ किन भन्नुहुन्छ?
हजुर।
म तपाईँलाई भन्छु, तपाईँ पत्रकार, तपाईँले के बुझ्नुहोस् भने दुईटा चिज सँगै राख्नु होला।
हजुर, हजुर।
एउटा हामीले निर्वाचनमा जारी गरेको साझा घोषणापत्र, त्यो साझा घोषणापत्र सँगै राख्नुहोस् एक। दोस्रो कुरा हामीले सरकार बनाइसकेपछि जारी गरेको नीति कार्यक्रम, हाम्रो मूल्याङ्कन तपाईँले यो दुईटा दस्तावेजको आधारमा हाम्रो कार्यकालभित्र हामीले भनेका कुरा कति पुरा गऱ्यौँ कि गरेनौँ मूल्याङ्कन गर्ने त्यो हो।
हजुर।
अब अहिले तपाईँ भनौँ एक वर्ष बित्यो, राजनीतिक घोषणा भयो, संवैधानिक घोषणा भयो, यो एक वर्षको अवधिमा कानुन र संरचनाका कुराहरू एउटा प्रक्रियाबाट बन्ने कुरा हुन्छन् होइन? भनेपछि त तपाईँ त डेलिभरी त्यस अनुरूप त हुन सकेका छैन। त्यो डेलिभरी नहुँदा मान्छेले प्रश्न उठाउँछन्,
ऐनहरू पनि समयमा बनिरहेको अवस्था छैन।
ऐन बन्न पार्लियामेन्ट चाहियो, पार्लियामेन्ट नभई त हुँदैन। मैले यति बेला भन्दा संविधान जारी भएपछि नै गठन भएका सरकारहरूले के के कारणले बनाएनन् त्यता नजाउँ अहिले म, कुन कुन सरकारले बनाएनन्, के छुट्टै विश्लेषण गरौँला, त्यता नजाउँ।
छुट्टै विश्लेषण
तर अहिले केपी ओलीको नेतृत्वको यो सरकार बनिसकेपछि अहिले नभई नहुने कानुनहरूको कमसेकम त्यो चाहिँ पार्लियामेन्टबाट अगाडि बढ्यो, कोही प्रोसेसमा छन्, कोही पारित भए भन्दाखेरि अहिले हामी यो ठाउँमा छौँ। अझै पनि चाहिने जति अझै बनेका छैनन् र संरचनाहरू त्यस अनुरूप बनाउनु पर्ने जरुरत छ। यो नबनाउन्जेल त जनताको यो कम्प्लेन
गुनासो यही भन्दा भन्दै 5 वर्ष बित्ने अनि त्यसपछि फेरि अर्को पटक सरकारमै आउन नपाउने स्थिति पनि त बन्न सक्छ।
यसमा यस्तो नि, 5 वर्ष त बित्दैन। तपाईँहरूले एउटा चाहिँ टाइम बाउन्ड वर्किङ क्यालेन्डरमा हामी चल्दैछौँ। यो एक वर्ष हो। एक वर्ष भनेको त हामीले जग निर्माण गर्ने काममा बिताएका छौँ। जग निर्माण गर्दाखेरि त देखिँदैन नि जग, तपाईँले त्यहाँ माथि उठाएको मात्रै देखिन्छ,
बलियो बनाउनु पर्यो जग, मान्छेले बाहिर देख्ने त उठाएको मात्रै हो।
अनि तपाईँ नै हामी घर बनायौँ भने जग खै त्यत्रो खर्च गरियो, यत्रो कुरा गरियो, खोइ केही देखिँदैन भन्ने
जग कतिको बलियो बनाउनु पर्ने रहेछ भन्ने त भूकम्प आउँदा
थाहा हुन्छ भनेपछि त त्यस कारणले अहिले गरेको एक वर्ष भनेको मूलत जग बनाउने काम गरे हौँ हामीले।
हजुर, सानोतिनो भूकम्पले यो भत्काउँदैन, राजनीतिक भूकम्प
भत्किँदैन त्यो हामीले जग बनाउने काम गऱ्यौँ, बनाएको जगमा अब हामी संरचनाहरू खडा गर्छौँ।
सँगसँगै अब अहिले चाहिँ पार्टी एकताको विषयमा पनि धेरै चर्चा परिचर्चाहरू हुने गरेको छ। पार्टी एकताको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अझै पनि त्यो अघि हामीले भने जस्तै प्र्याक्टिकल्ली चाहिँ त्यो इन्टिग्रेसन चाहिँ हुन नसके जस्तो पनि देखिन्छ। यसबारेमा के प्रगति के भइरहेको छ, अलिकति त्यसबारे जिज्ञासा हुनेहरूलाई बताइदिनुहोस्।
यसमा कस्तो हो भने पार्टी एकता त्यो मैले भने कार्यकर्ताको चाहना, जनताको चाहना, राष्ट्रको आवश्यकता थियो, पार्टी एकता भयो। तर पार्टी एकता भइसकेपछि पनि तलसम्म यो एकताको प्रक्रियालाई पुर्याउनको लागि केही प्राविधिक ढङ्गको समस्याहरू भएका कारणले अलि ढिलो भएको।
राजनीतिक समस्या छैन,
राजनीतिक समस्या होइन। अब दुईटा पार्टी मिलिसकेपछि उही सेती गण्डकी र काली गण्डकी मिलेपछि परसम्म नारायणी भइसक्दा पनि सेतो सेतो पानी, कालो कालो पानी देखिन्छ नि, देखिन्छ, देखिन्छ, स्वाभाविक हो त्यो।
त्यो अलिअलि
देखिने बित्तिकै अब फेरि काली गण्डकी हुने रहेछ, सेती गण्डकी हुने रहेछ भनेर त भन्नु त बेकार कुरा हो, त्यो त नारायणी त भइसक्यो। भनेपछि no more Maoist Centre, no more UML, a new party भनेपछि त हामी त्यो फेजमा गएका छौँ। तर अब एउटा चाहिँ एउटा निश्चित समयक्रममा त यो त अलिकति देखा परेको हो, तर यसलाई चाँडै टुङ्ग्याउने अब मलाई लाग्छ धेरै दिन ठ्याक्कै मिति तोक्ने भन्दा नि जति सकिन्छ चाँडो, यो त मलाई लाग्छ पार्टी स्थापना को बेलासम्ममा यो टुङ्गिनुपर्छ।
कति लाग्ला, कति समय? हजुर, एनआर नागरिकताको सन्दर्भमा पनि धेरै कुराहरू उठ्ने गरेको छ र संविधानले एनआर नागरिकताको व्यवस्था गरिसकेको छ, ऐन पारित हुन बाँकी छ। र यस सन्दर्भमा अलिकति मान्छेहरूलाई तपाईँहरू एउटा चाहिँ मन्त्रालयको हिसाबले त्यो नभए पनि राजनीतिक नेतृत्वको हिसाबले तपाईँहरूको पनि यसबारे जवाब दिने जिम्मेवारी हो। यसको बारेमा तपाईँहरूको अवधारणा के छ, खास गरी एनआर नागरिकताको सन्दर्भमा?
तपाईँले जुन जिज्ञासा राख्नु त्यो जिज्ञासा तपाईँ बुझ्नुहुन्छ आफै। जस्तो भनौँ, संविधानले हामीले 72 सालमा जारी गरेको संविधानले नै यो गैर आवासीय नेपालीहरूको नागरिकताको विषय छुट्टै व्यवस्थै छ, होइन त?
छ छ।
अब त्यो संविधानमा भएको कुरालाई ढिलो नगरिकन कानुन बनाउनु पर्ने जरुरी छ, होइन त? तब मात्रै कार्यान्वयनमा अगाडि जान्छ। अब नेपाली नेपाली नै हो, तर एउटा व्यक्ति दुई दुई ठाउँको, तिन ठाउँको, चार ठाउँको नागरिक हुन सक्दैन, नागरिक हुन सक्दैन। नागरिक हुन सक्दैन भन्नाले के हो भने राजनीतिक अधिकार प्रयोग गर्ने नागरिक ऊ एक ठाउँमा हुनुपर्छ जहाँ भए पनि, होइन? जस्तो नेपालीले एनआरएन नागरिकता भयो भने पनि उनले आर्थिक कारोबार गर्न पाउने भयो, बिजनेस व्यापार गर्न पाउने।
त्यसमा दुविधा भएन। आर्थिक र सांस्कृतिक अधिकारहरूको कुरा मात्रै हो।
तर यहाँ बस्ने बिजनेस व्यापार अमेरिकामा गर्ने, नेपालको चुनावी प्रतिस्पर्धा भाग लिन्छु भन्ने उम्मेदवार हुने, यो चिज त कसरी सम्भव, व्यवहारिक पनि हुँदैन, उचित पनि हुँदैन, होइन?
हजुर हजुर,
तर उनले नेपाली भएको नाताले पाउने अरू सुविधाहरू जुन छन्, आर्थिक सबै सुविधाहरू
आर्थिक सांस्कृतिक अधिकारहरू सबै चाहिँ पाउने भनिएको छ।
पाउँछन्। त्यसमा कुनै यसमा कन्फ्युजनमा पर्नुपर्ने विषय नै होइन यो।
हजुर हजुर। तर ऐन बन्न अलिकति ढिला भएको छ। ऐन बन्दाखेरि गडबडी हुने हो कि, हामीलाई चाहिँ त्यस्तो कुराहरूमा चाहिँ पछि पारिने हो कि भनेर असाध्यै त्रसित छ एनआरएन समुदाय, विदेशमा भएको नेपाली समुदाय।
तर संविधानको होइन, तर होइन, असाध्य त्रसित हुनै परेन, झन् असाध्य त्रसित हुनै परेन, त्यो गर्नुपर्ने दरकारै छैन।
हजुर, किनभने धेरै फोन कलहरू पनि आउने गर्छन्, धेरैले हामीलाई सोध्ने पनि गर्छन् र सोधिदिनु पनि भनेका छन् तपाईँहरूलाई।
एउटा अब ज्वलन्त विषय
जस्तो के भने विदेशमा भएको नेपाली नागरिकहरूले नेपालमा धेरै सम्पत्तिहरू पनि राखिरहनु भएको छ, तर पछि कालान्तरमा चाहिँ विदेशको नागरिकता लिनुभयो। अहिले सङ्क्रमणकालीन अवस्थामा नेपालमा भएको हाम्रो सम्पत्ति चाहिँ खोसिने हो कि, सरकारले चाहिँ कब्जा गर्ने हो कि भनेर त्रसित हुनुहुन्छ।
होइन, एकदम म एकदम ग्यारेन्टीका साथ भन्छु, त्यस्ता नेपालीहरू जो विदेशमा बस्नु भएको छ, विदेशको नागरिकता लिनुभयो तर नेपाली हो उहाँ र सम्पत्ति उहाँले नेपालमा जोड्नु भएको छ, त्यो सम्पत्तिमाथि केही चिज अङ्कुश लाग्दैन।
हजुर।
म एकदम जिम्मेवारीका साथ भन्छु, किनभने उहाँले बिजनेस व्यापार लगानी गर्नुभएको छ भनेपछि त्यो एनआरएन नागरिक
ए पुर्ख्यौली सम्पत्ति या अरू सम्पत्ति त्यसमा चाहिँ कब्जा, सरकारले कब्जा गर्ने या त्यस्तो के?
त्यो त्यसमा के हुन्छ गर्दैन। कब्जा भन्ने कहाँबाट आयो यो बेकार कुरा, कहाँबाट कब्जा हुन्छ भने त्यो बेकार कुरा हो, त्यो त्रास त्यतिकै क्रिएट गरिरहेका हुन् मान्छेहरूले, त्यस्तो हुँदैन।
हजुर हजुर। तर संविधान अनुसार त उहाँहरूले विदेशको नागरिकता लिइसकेको सन्दर्भमा संविधानले विदेशी नागरिक सरह मान्ने भयो अहिलेको सन्दर्भमा सङ्क्रमणकाल अवस्थामा, पछि ऐन त बन्ला।
यसमा होइन, फेरि म फेरि तपाईँलाई भन्दैछु, राजनीतिक अधिकार चाहिँ दुई ठाउँ तिन ठाउँ हुँदैन, होइन, गर्दैन।
हजुर, त्यो त संविधानले नै व्यवस्था गरेको छैन। हजुर,
अरू अधिकार नेपालीले पाउँछन् बाहिर जहाँ संसारको जुनसुकै ठाउँमा बसेको नेपालीले पनि, जुनसुकै अवस्थाको नेपालीले पनि त्यो अधिकार पाउँछ
भनेपछि नेपालको नेपाली नागरिकता भएको, कुनै बेलामा नेपाली नागरिकता भएको व्यक्ति उहाँहरूले नेपालमा चाहिँ पुर्ख्यौली सम्पत्ति या अरू कुनै सम्पत्ति या बिजनेस व्यापार जोड्नु भएको छ र पछि विदेशको नागरिकता लिनुभएको छ भने त्यो सम्पत्ति कब्जा हुँदैन, त्यो निश्चिन्त।
भने एकदम हुँदैन एकदम। ल, त्यस्तो सम्पत्ति कब्जा हुँदैन, त्यसमा अलिकति पनि त्रास नराख्नु होला। म सबै हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु।
हजुर, अमेरिकामा रहेका नेपालीहरू र विदेशमा रहेका नेपालीहरू, खास गरी टेलिभिजन हेरिरहनुभएका समस्त नेपालीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
यसमा म के भन्न चाहन्छु भने विदेशमा नेपाली साथीहरू आउनु भएको छ, या अमेरिकामा आउनु भएको छ, या अरू विभिन्न मुलुकमा जानुभएको छ, दुईवटा कुरा, एउटा त हाम्रो देशको अवस्था अलिकति प्रतिकूल भएको कारणले पनि अलिकति अनुकूल ठाउँमा गएर आफ्नो वृत्ति विकासको लागि, अध्ययनको लागि, आफ्नो अलिकति स्थिति मजबुत बनाउनको लागि भनेर आउनु भएको छ।
संसार। हजुर,
त्यो एकदम स्वाभाविक कुरा पनि हो। र यहाँ आउँदाखेरि तपाईँहरूले यहाँका उन्नत कुराहरू, ज्ञान, सिप, अनुभव सिक्नु पर्यो, अध्ययन गर्नु पर्यो र आफूले जानेका कुरा आफ्नो मुलुकको विकासमा लगाउनु पर्यो। यो
एनआरएन नागरिकता चाहियो भनेर माग गरेपछि त्यो त लगभग पुरा गर्दै हुनुहुन्छ तपाईँहरूले। अब त्यो माग पुरा भएपछि त नेपालमा गएर पनि उहाँहरूले गर्नु पर्यो, पाउने मात्रै होइन, उहाँहरूले पनि गर्नु पर्यो।
पाउनुहुन्छ। त्यस कारणले म त्यो होइन, म भन्दैछु, त्यस कारणले उहाँहरूले अहिले यहाँ आएर समय बिताउने पनि होइन, यहाँ आएर यहाँका एडभान्स कुराहरू सिक्नु पर्यो, त्यो एडभान्स कुराहरू मुलुकको विकासमा लगाउनु पर्यो र कमाउनुहुन्छ भने त्यो कमाएको चिज देशमा लगाउनु पर्ने पर्यो, लगानी गर्नु पर्यो।
हजुर,
लगानीको लागि के के सुविधा दिनुपर्ने हो त्यसमा छलफल गरौँ, त्यो अधिकतम सुविधा पनि दिन सकिन्छ। त्यस कारणले यो चिज म सबै प्रभाव विदेशमा रहेका नेपाली साना दाजुभाइ दिदीबहिनीहरूलाई यही आग्रह गर्न चाहन्छु, अमेरिकामा बस्ने साथीहरूलाई पनि यही आग्रह गर्न चाहन्छु।
विदेशमा बस्ने नेपालीहरूले हामी नेताहरूलाई मात्रै गाली मात्रै गर्छन्, फेसबुकबाट टिका टिप्पणी मात्रै गर्छन्, विदेशमा भएका नेपालीहरूको अलिकति नकारात्मक सोच भयो भनेर नेताहरूले गुनासो पनि गर्नुहुन्छ। तपाईँको के छ?
अब को को नेताहरूले गुनासो गर्नु, म त्यो गुनासो गर्ने पक्षमा छैन।
हजुर,
अब यहाँ विदेशमा बस्ने नेपालीहरूले नेपालको बारेमा, नेपालको राजनीतिक विकासक्रमको बारेमा भनेको कुरालाई म दुई ढङ्गले बुझ्छु।
चासो राखेको। हजुर,
एउटा के हो भन्दा नबिग्रियोस् राम्रो होस् भन्ने चिन्ता भाव मिसिएको छ यहाँ, होइन, त्यसलाई म पोजिटिभ लिन्छु।
अर्को कुरा, उहाँहरू यहाँ बाहिर बस्दाखेरि त्यहाँ के के घटिराखेको छ, कस्तो घटना घटिरहेको ठिक ठिक ढङ्गले नबुझेर पनि अलि अवस्तुवादी बुझाइ पनि हुनसक्छ। अवस्तुवादी बुझाइमा आधारित भएर टिप्पणी गरिएको हुनसक्छ। अर्को चाहिँ जतिसुकै अयोग्य भए पनि, बेकुफ भए पनि, ढङ्ग नजानेका भए पनि नेपाल बिग्रेको छ, बनाउनु पर्छ भनेर त त्यहीँका मान्छे लागिरहेछन्, होइन? तपाईँहरू यहाँ बस्नेको त सद्भाव शुभकामना होला, उनीहरू त ससरी त्यहाँ बसेर लागेका छन्, होइन? ढङ्ग पुगेको छैन होला, भनेअनुसार गरेका छैनन् होला, तर लाग्न त उनीहरू नै लागेका छन् नि। यो कुरालाई पनि पोजिटिभली हेरिदिनु पर्यो। त्यस कारणले जो साथीहरूले चिन्ता व्यक्त गर्नुभएको छ, मूलत यसलाई म पोजिटिभली लिन्छु।
धन्यवाद ईश्वर पोखरेलज्यू, हामीलाई समय उपलब्ध गराउनु भयो। न्युयोर्कमा असाध्यै व्यस्त हुनुहुन्थ्यो र व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
म तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँ न्युयोर्कमा म आउँदा पनि तपाईँले नेपालसित सम्बन्धित भएर चिन्ता चासो व्यक्त गर्नुभयो, जिज्ञासा राख्नुभयो र मलाई आफ्नो विचार प्रस्तुत गर्ने मौका दिनुभयो। तपाईँलाई म धन्यवाद दिन्छु।
आज हामीले कुराकानी गऱ्यौँ रक्षा मन्त्री ईश्वर पोखरेलज्यूसँग र यो कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय पुरा भएको छ। हामी नयाँ कार्यक्रममा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।